नेपाली कांग्रेसका नेता विजय कुमार गच्छदार कांग्रेस उपसभापतिमा दुई मतले पराजित भएका छन्। बुधबार अबेर राति सार्वजनिक भएको मत परिणाम अनुसार गच्छदारको भन्दा दुई मत बढी ल्याएर युवा नेता धनराज गुरुङ निर्वाचित भएका हुन्। गच्छदारले 1906 मत ल्याउँदा गुरुङले 1908 मत ल्याए। शेरबहादुर देउवा प्यानलबाट चुनाव लडेका अर्का नेता पूर्णबहादुर खड्काले भने उपसभापतिमा सबैभन्दा बढी मत ल्याएर विजयी भएका छन्। खड्काले 2121 मत ल्याएका हुन्। बालुवाटार स्थित ललिता निवास जग्गा प्रकरणमा मुछिएका गच्छदारको भ्रष्टाचार आरोपपछि सांसद पद समेत गएको थियो। उनी अहिले देउबा प्यानलबाट उपसभापति पदको चुनाव लडेका थिए। उता डाक्टर शेखर कोइराला प्यानलबाट चुनाव लडेर दुई मत बढी ल्याउँदै विजयी भएका धनराज गुरुङ भने कांग्रेसभित्र त्यागी र वैचारिक युवा नेतामा पर्छन्। उपसभापति पदको नतिजा आउनु अघि डाक्टर शेखर कोइराला प्यानलले मतदातालाई दिएको धन्यवाद ज्ञापन समारोहमा गुरुङले पद र पैसाका लागि आफ्नो विचार त्याग्नेहरूलाई भेडाको संज्ञा दिएका थिए। गुरुङको यो आरोप सभापति पदमा चुनाव लडेर दोस्रो चरणको निर्वाचनमा शेरबहादुर देउवालाई सघाउन गएका नेता प्रकाशमान सिंहप्रति लक्षित थियो। प्रकाशमान सिंहका बुबा तथा सर्वमान्य नेता गणेशमान सिंहले 2046 सालको आन्दोलनपछि फरक सन्दर्भमा जनतालाई भेडा भनेको कुरा अहिले पनि राजनैतिक वृत्तमा चर्चामा छ।
कार्यक्रमका श्रद्धेय सभापतिज्यू, आजका प्रमुख अतिथि श्रद्धेय नेता डाक्टर शेखर कोइरालाज्यू, मञ्चमा आसीन सम्पूर्ण नेतागण, नेता साथीहरू र यस कार्यक्रममा सहभागी भइरहनुभएका श्रद्धेय नेता साथीहरू, धेरै लामो बोल्नु छैन, तर एउटा कुरा मैले नबुझेको कुरा मलाई विश्वास पनि छैन, तर बडो अचम्म लागिराखेको छ, पटक्कै विश्वास छैन। म मान्न पनि मान्दिनँ, विश्वास पनि छैन, तर अविश्वास, मैले विश्वास नमान्दा नमान्दै पनि बडो एउटा कुरा अचम्म लागिराखेको छ। बाबु भन्छ छोरा यी भेडा होइनन् भन्छन्, तर छोरो लुकेर भेडा सबै बेचिदिन्छन्। अनि पिताजी भन्नुहुन्छ बाबु राजनीतिमा नैतिकता हुन्छ भन्नुहुन्छ, तर छोरो भन्छ परि आउँदाखेरि नैतिकता पनि बेचिदिनुपर्छ बा भन्छन्। मलाई पटक्कै विश्वास छैन। पुरानो गोठ, पिताजीले बनाएको गोठ, पिताजीले हुर्काएको ती गोठभित्रका पिताजी भन्नुहुन्थ्यो नसकेर पो गोठ जस्तो देखिएको बाबु, यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ पिताजी भन्नुहुन्थ्यो। तर छोराहरूले पिताजीहरू त सायद स्वर्गतिर पुगे कि कसो, तर छोराहरूले भन्छन् यी त कहाँ मान्छे हो र, यी त सबै भेडा हुन्, ऐन मौका बेचिहाल्नुपर्छ भन्छन्। मलाई विश्वासै लागिरहेको छैन, क्या हो क्या हो, सपनामा हो कि विपनामा हो, म भित्रै प्रश्नहरू उब्जिरहेका छन्। निवेदन गर्न चाहन्छु म कि हामी सदाचारको कुराको पक्षमा, निष्ठाको पक्षमा, आस्थाको पक्षमा, विचारको पक्षमा उभिएका छौँ। त्यसैले शेखर कोइरालाले आज मत गन्दै गर्दा, टाउको गन्दै गर्दाखेरि अलिकता कम भयो होला, तर हामी विचारले हारेका छैनौँ। विचारले जितेको छ, आस्थाले जितेको छ, निष्ठाले जितेको छ, सदाचारले जितेको छ। त्यसैले गणेश मानजी, किसुनजी, महेन्द्र नारायण निधि, बीपी कोइराला रगतले मात्रै छोरो होइन, हामी सबै छोरा हौँ, हामी छोराका दावेदार हौँ, निष्ठाका दावेदारीहरू हौँ। त्यस कारणले निवेदन गर्न चाहन्छु, आज हामीले हारेका छैनौँ साथीहरू। उच्च मनोबलका साथ काङ्ग्रेसलाई अझै सबलीकरण गर्दै, सशक्त बनाउँदै, काङ्ग्रेसलाई निष्ठाको राजनीतिमा डोर्याउनको लागि नेपाली राजनीति, सिङ्गो नेपाली राजनीतिलाई हामीले वास्तवमा सदाचारी बाटोमा लिएर आउनको लागि हामीले फेरि प्रयत्न गर्नुपर्दछ। परिवर्तन एकै रातमा हुँदैन। परिवर्तनका लागि हामीले फेरि पनि अहोरात्र खट्न आवश्यक छ। निरन्तर अविरल बगिरहने नदी जस्तै गरेर शेखर कोइरालाको नेतृत्व अब अविरल ढङ्गबाट देशभर बगिरहनेछ, हिँडिरहनेछ। हामीलाई विश्वास छ। हामी जस्ता वैचारिक समूहका युवाहरू उहाँको पछाडि पछाडि छौँ। हामी उहाँलाई अगाडि बढाउने क्रममा नेपाली राजनीतिलाई निष्ठाको, विचारको, वैचारिक यात्रामा अगाडि बढाउनको लागि हामी अदम्य साहस लिएर अगाडि बढिरहन्छौँ। अघि बढ्नु शेखरदा, हामी जस्ता युवाहरू तपाईँको साथमा छौँ। त्यसैले आज हामीसँग उच्च मनोबलका साथ हामी उच्च मनोबल लिएर अघि बढ्न आवश्यक छ। कुनै गुन्जाइस छैन। हामी हार जित भनेर हामी लिइरहेका छैनौँ। धेरै अगाडि त होइन। महाधिवेशनको क्रम जब स्थानीय तहबाट सुरु हुँदै थियो, मैले एउटा पोस्ट राखेको थिएँ कि निर्वाचनमा सफल भए पास, असफल भए फेल होइन, अभ्यास हो भनेको थिएँ। हामी अभ्यास गरिरहन्छौँ, हामीलाई चिन्ता छैन। त्यसैले हामी फेल भएका छैनौँ। कहाँ फेल भएको छ? फेल त भएनौँ नै हामी पनि। 40%ले फेल हुन्छ र? फेल हुँदैन। जहाँ दिँदाखेरि पनि 40% 33% पास हुन्छ भन्ने सुनेको थिएँ। हाम्रो पालोमा 33%ले पास हुन्थ्यो, यतिखेर कति प्रतिशतले पास हुन्छ कुन 40%ै होला। त्यसैले हामीले 40% ल्याएर पास भइसकेका छौँ। अभ्यास जारी राख्छौँ र भोलिका दिनमा हामी कति प्रतिशतमा रहन्छौँ त्यो तपसिलको विषय हो। तर सिङ्गो काङ्ग्रेसलाई 33, 34, 35, 36, 37%बाट आउने निर्वाचनमा फेरि पनि 51%को काङ्ग्रेस बनाउने अभियानको जिम्मेवारी हामीसँगै छ। पटक्कै विश्वास छैन। म मान्न पनि मान्दिनँ, विश्वास पनि छैन। तर अविश्वास, मैले विश्वास नमान्दा नमान्दै पनि बडो एउटा कुरा अचम्म लागिराखेको छ। बाबु भन्छ छोरा यी भेडा होइनन् भन्छन्, तर छोरो लुकेर भेडा सबै बेचिदिन्छन्। अनि पिताजी भन्नुहुन्छ बाबु राजनीतिमा नैतिकता हुन्छ भन्नुहुन्छ, तर छोरो भन्छ परि आउँदाखेरि नैतिकता पनि बेचिदिनुपर्छ बा भन्छन्। मलाई पटक्कै विश्वास छैन। पुरानो गोठ, पिताजीले बनाएको गोठ, पिताजीले हुर्काएको ती गोठभित्रका पिताजी भन्नुहुन्थ्यो नसकेर पो गोठ जस्तो देखिएको बाबु, यी सबै मान्छे हुन्, यिनीहरूसँग विवेक छ पिताजी भन्नुहुन्थ्यो। तर छोराहरूले पिताजीहरू त सायद स्वर्गतिर पुगे कि कसो, तर छोराहरूले भन्छन् यी त कहाँ मान्छे हो र, यी त सबै भेडा हुन्, ऐन मौका बेचिहाल्नुपर्छ भन्छन्। मलाई विश्वासै लागिरहेको छैन। क्या हो क्या हो, सपनामा हो कि विपनामा हो, म भित्रै प्रश्नहरू उब्जिरहेका छन्। निवेदन गर्न चाहन्छु म कि हामी सदाचारको कुराको पक्षमा, निष्ठाको पक्षमा, आस्थाको पक्षमा, विचारको पक्षमा उभिएका छौँ। त्यसैले शेखर कोइरालाले आज मत गन्दै गर्दा, टाउको गन्दै गर्दाखेरि अलिकता कम भयो होला, तर हामी विचारले हारेका छैनौँ, विचारले जितेको छ।